साथीहरूलाई फेरि पनि स्वागत छ। म यति बेला 44औं मगर एकता दिवसको उपलक्ष्यमा विभिन्न शुभकामना आदान तथा प्रदान गर्ने कार्यक्रममा यति बेला म यो राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङको यो नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको खेल मैदानको एकदमै नजिकै आइपुगेको छु। यहाँ पनि एकदमै मगर दिवसलाई भनेर ठुलो कार्यक्रमको आयोजना हुँदैछ र यो बृहत तयारी भइरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो ठुलो ब्यानरमा लगाएर यहाँनिर चाहिँ 44औं स्थापना दिवस कार्यक्रम 2082 भनेर नेपाल मगर सङ्घ राप्ती गाउँपालिका कार्य समितिले यो आयोजना गरेको छ। एकदमै ठुलो चाहिँ स्टेज बनाइएको छ एकदमै। अनि यतापट्टि डिजेहरूको ठुलो राम्रो व्यवस्था भइसकेको छ र बृहत तयारी पनि लगभग समापन तयारीको भइसकेको छ र यो कार्यक्रम छिट्टै नै सुरु हुन गइरहेको छ। यता यति धेरै यो बस्ने व्यवस्था पनि मिलाइएको छ र यतातिर पनि देख्न सक्नुहुन्छ एकदमै राम्रो खालको सोह्र श्रृङ्गार गरेर। त्यसै गरी यतापट्टि नजिकै हेर्दाखेरि यो राप्ती बगरको यो कलकलाउँदो पानीको नजिकै यो कार्यक्रम हुँदैछ। एकदम प्रकृतिको एकदमै मनोरम दृश्यको साथमा कार्यक्रम हुँदैछ। यतातिर विभिन्न चाहिँ खानेकुराहरू पनि तयार हुँदैछ र मगर दिदीबहिनीहरू आउने कार्यक्रम जारी छ। म छोटो यो कार्यक्रमको बारेमा यहाँका चाहिँ कार्यक्रम संयोजकज्यूलाई थोरै म एकजना चाहिँ अभिभावकलाई म यहाँ लिन चाहन्छु। ल, म यहाँलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ।
हजुरलाई स्वागत छ, नमस्कार।
सर्वप्रथम चाहिँ धन्यवाद।
जोडो जोरले सिमिपाङ।
ल, यहाँ मगर दिवस यो चाहिँ 44औं मगर एकता दिवसको यहाँलाई पनि शुभकामना छ।
शुभकामना हजुरलाई पनि, पत्रकार साथीलाई पनि।
अनि यहाँले आफ्नो परिचयसहित यो कार्यक्रमको बारेमा थोरै बताइदिनुहुन्छ कि?
मेरो नाम जितबहादुर घर्ती मगर हो। राप्ती गाउँपालिका मगर सङ्घको उपाध्यक्ष हुँ र अहिलेको अधिवेशनबाट के अरे लुम्बिनी प्रदेशको नेपाल मगर सङ्घको के अरे निर्वाचित यो सदस्य हुँ।
सदस्य हुनुहुन्छ। र आज यो कार्यक्रम भइरहेको छ, खास यो कार्यक्रम आयोजक को हो त? यो कार्यक्रम आयोजक भन्नु।
यो खास हाम्रो नेपाल मगर सङ्घ राप्ती गाउँपालिका हो।
हजुर
प्रत्येक पालिकामा बनाउँछौँ, यसपालि जिल्लामा बनाउने भनेको थियो, फेरि होइन यो पालिकामा पनि बनाउनु पर्छ भनेर हामीले पालिका स्तरीय हो यो।
हजुर।
अनि हाम्रो अध्यक्षले राप्ती गाउँपालिका अध्यक्षले पनि सरकारी बिदा बनाइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
ए, अनि यो कार्यक्रमको उद्घाटन गर्नको लागि प्रमुख रूप के अरे अतिथिको रूपमा को आउँदै हुन्छ?
हामीले प्रमुख अतिथि राप्ती गाउँपालिका अध्यक्ष प्रकाश विष्टजीलाई बनाएको थियौँ। उहाँ काम विषय बाहिर जाने भयो भने नेपाल मगर सङ्घको केन्द्रीय सचिव भीमप्रकाश पुन मगर हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
उहाँ आउँदै हुन्छ भनेपछि कार्यक्रमको बृहत तयारी भइरहेको छ, मैले देखिसकेको छु। र यो लगभग कति बजीतिर उद्घाटन हुन्छ होला यो कार्यक्रम सुरुवात?
हाम्रो लगभग 12 बजे उद्घाटन हुन्छ र र्याली तल पुलचोकबाट सुरु भइसकेको छ, झाँकीसहित आउँदैछ।
ए, पुलचोकबाट झाँकीसहित आउने मैले सायद देखेको छु होइन, बाजागाजासहित आउनुहुन्छ है।
हजुर, झाँकीसहित आउँदैछ। तपाईँ आज उहाँ जानुभयो भने राम्रो हुन्थ्यो।
अनि हजुर, होइन अब अलिकति हतार भएको कारणले मैले बाटोमा पनि देखेको थिएँ। अनि यो कार्यक्रममा चाहिँ आज विशेष आज के के हुन्छ यो कार्यक्रम छोटो भन्नु?
आज हाम्रो अलिअलि भाषण हुन्छ अनि नाचगान, विशेष नाचगान राम्रो हुन्छ हाम्रो यहाँ।
हजुर, नाचगान विशेष यो प्रतियोगितात्मक हुन्छ कि सो डान्स टाइपको कस्तो हुन्छ? प्रतियोगितै छ नाचको?
प्रतियोगिता हुँदैन, डान्स मात्रै नाच्ने।
सो खालको मगर आफ्नो मगर कल्चरमा डान्समा हुन्छ है।
हजुर, आफ्नो कल्चर मगर कल्चर नाच देखाउने।
अनि खानेपिनेको कुरा पनि सायद मगरका कुराहरू।
खानेपिने हाम्रो चिया नास्ता हुन्छ, चिया पानी बिस्कुट हुन्छ।
हजुर हजुर।
अरू दिदीबहिनीहरूले होटल राख्नु भएको छ, त्यहीँ पनि हुन्छ, किनेर खाने हुन्छ।
ए हजुर हजुर। अनि यो लगभग कति बजीसम्म चल्ला साँझ यो कार्यक्रम?
हाम्रो 5 बजे तोकिया छ समय, 5 बजेदेखि बन्द गर्ने।
सक्नै पर्ने हुन्छ होइन, 5 बजी।
हजुर
ल, धेरै धेरै धन्यवाद यहाँले कार्यक्रमको बारेमा जानकारी दिनुभयो।
हजुर हजुरलाई पनि
ल हस्। र देख्न सक्नुहुन्छ यहाँले यो खुर्पेटो खुर्पी सहितको नेपाल मगर सङ्घ राप्ती गाउँपालिका कार्य समिति दाङ यहाँनिर यति राम्रो सजाइएको छ।
राख।
एकदमै यहाँनिर चाहिँ विभिन्न व्यक्तित्वहरू बस्नको लागि स्टेज मञ्च पनि सजाइसकेको छ। अब भने हामी चाहिँ थप नयाँ अपडेटको लागि यहाँ सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 को चाहिँ लाहापेमा हुन गइरहेको कार्यक्रमको थप अपडेट म यहाँहरूलाई दिइरहेको छु।
हामी यहाँ कार्यक्रम सुरु गर्नु लागेको छ हाम्रो
त्यस कारणले यहाँ चाहिँ गर्नु होला है, फलोअप गरिराख्नु होला मलाई।
राप्तीमा।
हस्, धन्यवाद।